नमस्कार आदरणीय मित्र, कार्यक्रम एजुकेसन सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ युसुके फुरिया। उहाँ जापानीज नागरिक हुनुहुन्छ। उहाँ विगत आजभन्दा 15 वर्ष अगाडि नेपाल आउनुभएको थियो। उहाँलाई के कुराले नेपालले तान्यो भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अब हामी कार्यक्रमतर्फ लागौँ। युसुके फुरियाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँ यति राम्रो नेपाली बोल्नुहुन्छ, कहाँ सिक्नुभयो?
राम्रो त होइन त। अनि तर म 8 वर्ष अगाडिदेखि नेपालमा बसिरहेको छु। अनि सुरुमा त विश्व भाषा क्याम्पसमा एक वर्षमा गएर नेपाली भाषा सिकेँ। त्यसपछि त अनि नेपाली मान्छेसँगै गफ गर्दा, कुरा गर्दा, अनि यसरी आफै आफै पढेर अनि अहिलेसम्म सिकेको।
जस्तो तपाईँ नेपालमा चाहिँ 8 वर्षदेखि बस्दै आउनुभएको छ, के कुराले तान्यो तपाईँलाई नेपालले?
म त अनि 8 वर्ष अगाडिदेखि नेपालमा सरेको, तर पहिलोपटक नेपाल आउँदाखेरि त 15 वर्ष अगाडि नेपालमा आएको। अनि त्यसो बेला त म नेपालको बुवा आमा नभएको बच्चाहरूको संस्थामा गएर अनि जुडो भन्ने स्पोर्ट्समा सिकाउने अनि सहयोगी गर्नेको लागि अनि गएको। त्यो बच्चाहरूमा पनि जुडो सिकाउने गएर जुडो खेल्दैछ। अनि त्यसो बेला त 15 वर्ष अगाडि त अहिलेको अवस्थामा धेरै फरक हुन्छ। अनि बत्ती पनि छैन, अनि बाटा पनि माओइस्ट पनि अलिक धेरै धेरै अनि धेरै डर लाग्यो। अनि अहिले त नेपालको बारेमा मोबाइलमा गुगलमा खोजेर धेरै थाहा हुन्छ नि, तर पहिला त यस्तो पनि थिएन। नेपाल त्यो कस्तो हुन्छ सोचेर धेरै डर लागेर नेपालमा आएको। त्यो बच्चाहरूसँग बसेको, त्यो बच्चाहरूलाई धेरै मलाई के भन्छ माया गर्यो। अनि हग गरेर युसुके दाईसँगै जुडो खेलो, सँगै फुटबल खेलो, अनि खाना मिठो छ त्यो धेरै सोधेर धेरै नजिकैमा आएको। तर म त यो बच्चाहरू त यो किन यस्तै मलाई माया गर्यो त्यो मैले धेरै सोचेको। अनि छोड्ने होला त्यो मलाई पैसा पासपोर्ट के छोड्नेको लागि धेरै माया गरेर अनि छोड्ने होला धेरै शङ्का गरेको, विश्वास गर्न सकेन त। दुई हप्ता त्यसो भए त दुई हप्ता नेपाल बसेर बच्चाहरूसँगै बस्यो। अनि यो यात्राको अन्तिमसम्म बच्चा धेरै माया गर्यो।
त्यही बच्चाहरूको मायाले तपाईँलाई नेपाल तान्यो,
या होइन, अनि अर्को कुरा पनि छ। नेपालबाट जापानमा फर्किएपछि अनि मेरो झोला हेरेर झोलाको भित्रमा 20 रुपियाँ थियो। अरे मैले के किन यहाँमा 20 रुपियाँ हरेको त्यो मैले सोचेर यो 20 रुपियाँ हेरेर यो 20 रुपियाँमा अनि युसुके देखेको, युसुके अनि don't forget me, मलाई नबिर्सिनुहोस्। अनि यो संस्थाको बच्चाको नामको एकजना दिनेश भाइले यो मलाई पैसा राखिदियो।
झोलामा पैसा राखिदिए,
अनि म जापानमा थाहा थियो यो पैसा। म यो पैसा हेरेर खुसी भन्दा नि धेरै म आफूलाई रिस उठ्यो, किनकि
भावुक बनायो तपाईँलाई।
बच्चाहरू भेट्दाखेरि चाहिँ अनि म यो विश्वास गर्न सकिनँ बच्चाहरूको माया। शङ्का गरेर अनि छोड्ने होला धेरै डर लाग्यो। बच्चाहरू नजिक आएको, तर म धेरै टाढा गएको। तर बच्चाहरू साँच्चीकै मायाले मलाई नजिक आएको।
निस्वार्थ भावले चाहिँ बच्चा नजिक आएको थियो, तर तपाईँलाई चाहिँ शङ्का लाग्यो बच्चाहरूले चाहिँ पैसा माग्नको लागि अथवा चाहिँ मेरो केही कुराहरू लिइदिन्छ भन्ने चाहिँ शङ्का लाग्यो।
हो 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 हो।
तर तपाईँ जब चाहिँ जापान जानुभयो, त्यो बच्चाहरूको अनुहार तपाईँलाई याद आयो।
त्यही बच्चाहरूको अनुहारले गर्दा चाहिँ तपाईँ जापानबाट चाहिँ नेपाल आउने जाने क्रम जारी भयो।
हजुर हजुर, त्यसो बेलामा मेरो जीवन अब नेपाललाई चलाउने सोचेर अहिले त नेपाल बसिरहेको छु।
हजुर, तपाईँ 15 वर्ष अगाडि नेपाल आउनुभयो, त्यो बेलामा तपाईँ पनि युवा हुनुहुन्थ्यो, 21 वर्ष,
हजुर हजुर, 21 22।
21-22 वर्षको युवा हुनुहुन्थ्यो। तपाईँले यो जस्तो अहिले चाहिँ 15 वर्ष ग्यापपछि चाहिँ तपाईँ नेपाल आइसकेपछि नेपालमै तपाईँ चाहिँ रहन चाहनुहुन्छ। तपाईँले भर्खर पनि भन्नुभयो नेपाललाई नै अब मेरो जीवन चाहिँ सेवाको रूपमा चाहिँ म चाहिँ उपलब्ध गराउँछु भन्ने कुरा भयो। जस्तो तपाईँले जुडोको कुरा पनि जोड्नु भएको थियो भर्खरै, जस्तो चाहिँ 2 हप्ता जस्तो चाहिँ तपाईँले चाहिँ कस्ता बालबालिकाहरूलाई जुडो चाहिँ सिकाउनुहुन्छ, यसको बारेमा थोरै कुरा राखिदिनुहोस् न।
हजुर हजुर हो। अनि जुडो चाहिँ स्पोर्ट्स हो, तर स्पोर्ट्स मात्र होइन, अनुशासन पनि सिक्ने अनि धेरै धेरै कुरा सिकिन्छ। अरूलाई रिस्पेक्ट पनि सिक्न सकिन्छ अनि ज्ञानी पनि हुन्छ। जित्ने हार्ने होइन, पढाइ पढाइ जस्तै, स्कुल जस्तै अनि धेरै कुरा सिक्न सकिन्छ जुडो खेल्दा। त्यही अहिले मैले गएको संस्था पनि यो बच्चाहरूलाई जुडो सिकाएर धेरै अनुशासन सिकाइदियो। मैले सोचेको नेपालको जुडो विकास गरेर अनि बच्चाहरूलाई पनि के भन्छ, बच्चाहरूलाई हुन्छ सोचेर अहिले जुडोको लागि सहयोगी गर्दैछु।
आत्मा सुरक्षा पनि भयो। अहिले यहाँको नेतृत्वमा चाहिँ जुडो खेलहरू पनि भइराखेको छ। तपाईँको चाहिँ उसमा चाहिँ तपाईँले गराइरहनु भएको छ जुडो खेल।
हजुर हजुर।
जस्तो अब तपाईँ नेपालमा चाहिँ तपाईँ एउटा पेसाले चाहिँ फोटोग्राफर हुनुहुन्छ, तपाईँ धेरै 8 वर्षदेखि नेपालमा हुनुहुन्छ, धेरै ठाउँ घुम्नुभएको होला होइन, धेरै फोटोहरू कैद पनि गर्नुभयो। कस्तो लाग्छ नेपालको बारेमा भन्दा, नेपालको चाहिँ जस्तो अब रमणीय ठाउँहरूमा पुग्दा, फोटो खिच्दा कस्तो भावना जागृत भएर आउँछ?
धेरै नेपालमा अनि राम्रो फोटो चाहिँ यदि के भन्छ फोटोग्राफरको साक्ष्य भन्दा नि यो मान्छे राम्रो, ब्युटी राम्रो, मान्छे राम्रो अनि नेचर पनि राम्रो भयो भने राम्रो फोटो आउँछ। मैले यस्तै सोचेको। अनि त्यस कारणले नेपाल बसेर फोटोग्राफरको काम गर्दा धेरै के भन्छ सजिलो हुन्छ होला, किनकि मान्छे पनि राम्रो छ, देश पनि राम्रो छ, खाना पनि राम्रो छ, सबै राम्रो छ। त्यस कारणले मेरो फोटोग्राफ पनि राम्रो हुन्छ।
राम्रो हुन्छ। तपाईँलाई नेपालको चाहिँ कस्तो खानाहरू मनपर्छ, कस्तो खाना चाहिँ तपाईँलाई चाहिँ अलिकति खाउँ खाउँ भन्ने खालको चाहिँ लाग्छ?
आजकल सबै सबै मनपर्छ, अनि दाल भात पनि, मोमो पनि, तर विशेष चिउरा,
चिउरा रुचाउनुहुन्छ?
चिउराहरू, चिउरा तरकारी
हजुर
धेरै खान्छु।
हजुर। अनि सुन्नु न, जस्तो अब तपाईँ नेपालमा चाहिँ अब चाहिँ अहिले 8 वर्षदेखि हुनुहुन्छ, बालबालिकाहरूको लागि चाहिँ तपाईँले एउटा सेवाका भावले चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यो एउटा चाहिँ 20 रुपियाँ राखिदिएको कारणले गर्दा चाहिँ नेपाल आउनुभयो, कस्तो लागिरहेको छ? जस्तो अहिले तपाईँले चाहिँ नेपालमा आएर बालबालिकाहरूलाई सेवाको भावले काम गर्न पाउँदा, काम गरिरहँदा कस्तो खालको चाहिँ अनुभव भएर आउँछ?
अनुभव धेरै त अनुभव छ, खुसी पनि छ, दुःखी पनि छ, किनकि यस्तो काम लामो लामो गऱ्यो भने दुःखी पनि आउँछ, गाह्रो पनि हुन्छ। तर मेरो जीवन के भन्छ मुभी जस्तै सोचिरहेको छु, किनकि विदेशीहरू विदेश अर्को देश गएर बसेर अनि यस्तो काम गरेर अनि खुसी पनि, हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ। हाँस्नु मात्र होइन, रुनु पनि छ। यो चाहिँ मुभी जस्तै माथि पनि हुन्छ, तल पनि हुन्छ,
जीवन अप एन्ड डाउन छ।
अप एन्ड डाउन हुन्छ।
के कुरालाई चाहिँ दुखी बनाउँछ, के कुराले गर्दा चाहिँ तपाईँलाई आँसु आउँछ?
आँसु आउँछ नि, किनकि संस्कृति पनि फरक छ, अनि जापानको तरिकाले यस्तो काम गरौँ सोचेर नेपालमा फरक हुन्छ नि, टाइम पनि फरक हुन्छ, अनि भाषा पनि फरक हुन्छ। धेरै त गाह्रो पनि छ नि। अनि अब यो काम गर्दाखेरि अनि पैसा पनि चाहियो होइन, त्यो आफ्नो पैसा चलाउने त राम्रो चलाउन त ठिक छ, तर कोही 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 यो पैसा चलाएर अनि यो काम राम्रो मेरो पैसाले अनि यो के भन्छ
गलत फाइदा उठाउनु, गलत फाइदा उठाउनु, मान्छेहरू पनि भेट्नुभयो।
गलत फाइदा हो, गलत फाइदा अब
कहिलेकाहीँ लाग्दैन तपाईँ यस्तो दुःख लागिरहँदा चाहिँ सबै कुराहरू चाहिँ छोडेर चाहिँ आफ्नो देशै जाउँ जस्तो पनि त्यस्तो सोच आउँछ?
हजुर
जस्तो तपाईँ नेपालमा काम गरिरहनु भएको छ या अनेक मान्छेहरूको कुरा सुन्दा दुःख पाउँदा सबै कुराहरू चाहिँ छोडेर चाहिँ आफ्नै देश जापान जाउँ जस्तो लाग्दैन?
हरेक जापान जाऊ अहिले सोच्दैन
त्यस्तो सोच्नु भएको छैन?
किनकि यो 20 यो सोच्नु भन्दा यहाँ के भन्छ टाउकोमा सोध्छु, तर त्यस्तो सोचे बेला यो 20 रुपियाँको 20 रुपियाँ हेर्छु म, 20 रुपियाँ हेरेर म किन नेपालमा आएको, अनि आफै सोचेर अनि यो दिनेश भाइले यो मलाई माया गरेर हो, मेरो जीवनमा त्यसो बेला चाहिँ मेरो जीवनमा नेपालमा चलाउने सोचेको थिएँ।
ए
यो याद फेरि टाउकोमा लागेर यो हतार सोचाएको।
त्यो जस्तो चाहिँ तपाईँलाई त्यस्तो चाहिँ नेगेटिभ कुराहरू आउँदा काम गर्न अलिकति ऊर्जा नमिल्दा चाहिँ त्यो दिनेशको याद आउँछ अनि त्यो 20 रुपियाँको याद आउँछ र नेपालमै बसेर केही गर्छु भन्ने खालको चाहिँ सङ्कल्प बोक्नुहुन्छ।
हजुर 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 अब
अब जस्तो नेपालसँग चाहिँ तपाईँको एउटा चाहिँ साइनो गाँस्यो, साइनो जस्तो राम्रो सम्बन्ध भयो होइन, के के गर्ने चाहिँ तपाईँले सोच्नु भएको छ?
सानो अब अब दुईटा किसिम छ।
हजुर
एउटा मेरो दुईटा मेरो काम आफ्नो पेसाको लागि अनि फोटोग्राफर मुभीग्राफरको लागि अनि नेपालको राम्रो कुरा राम्रो राम्रो नेचर राम्रो मान्छे अझै संसारमा के भन्छ निस्किन चाहन्छु मैले फोटो खिचेर मुभी बनाएर।
हजुर हजुर हजुर
त्यो अरू त सामाजिक कामको लागि अझै
हजुर
जुडो खेल्ने मौकाहरू बनाउनु मन छ। अब गाउँ काठमाडौँ मात्र होइन, गाउँ पनि अरू त अपाङ्गको बच्चाहरूलाई जुडो गर्ने मौका बनाउन चाहन्छ।
हजुर। जस्तो अब तपाईँले चाहिँ पुस्तक पनि लेख्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले होइन, त्यो पुस्तकको बारेमा थोरै कुरा राखिदिनुहोस् न।
मेरो आफ्नो पहिला त म यो कुरा चाहिँ कति वर्ष अगाडि 10-11 वर्ष अगाडि मेरो जीवनको बारेमा अहिले आफै लेखेको।
हजुर हजुर हजुर
तर यो कुरा पनि मेन चाहिँ नेपालको कुरा लेखेको,
हजुर।
यो दिनेश भाइको कुरा पनि लागेको।
अहिले त्यो किताब तयार भयो कि तयार हुँदैछ?
होइन भन्नु नयाँ
होइन, एउटा कतिवटा किताब तपाईँ लेखिसक्नुभयो, त्यो तपाईँसँग छ, तपाईँले चाहिँ धेरै ठाउँमा चाहिँ त्यो किताब पुऱ्याइसक्नु भयो।
यो एउटा मात्र हो, लेखिसक्यो। हजुर हजुर, होइन होइन, धेरै त होइन त, थोरै थोरै।
हजुर, थोरै थोरै ठाउँमा पुऱ्याउनु भयो। अब हामी नेपालको चाहिँ एकदमै नेपालीहरूको ठुलो चाड दसैँ तिहार आउँदैछ, तपाईँ पनि यही हुनुहुन्छ होइन, तपाईँ पहिला पनि हुनुहुन्थ्यो होला दसैँ तिहारमा।
हजुर हजुर,
कस्तो लाग्छ नेपालको चाडहरू, नेपालको चाहिँ यो चाहिँ नेपालको चाडबाडको बारेमा के थाहा छ तपाईँलाई, कस्तो लाग्छ?
ओहो ओहो ओहो। अहिले त मेरो काम फोटोग्राफर हो, अनि फेस्टिभल आयो भने मेरो काम आउँछ, अनि किनकि सबैजना मनदेखि हाँस्छ नि, राम्रो फोटो आउँछ।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ नेपालीहरूको लागि, जापानी तपाईँको आफ्नो देशको चाहिँ नागरिक जापानिजहरूको लागि के भन्न चाहनुहुन्छ?
नेपालीहरूलाई जापानिजहरूलाई
हजुर, नेपाल र जापानीहरूको लागि।
जापानिजहरूलाई अनि यो नेपालमा राम्रो देश हो, दृश्य पनि मान्छे पनि खाना पनि सबै राम्रो हो, तर जापानिज मान्छेहरू नेपालको बारेमा त्यति थाहा छैन। नेपाल के हो, एभरेस्ट मात्र हो मात्र सोच्दैछ। अझै नेपालको राम्रो कुरा चिनो अनि नेपालमा आउनु यस्तो भन्न चाहन्छु।
आदरणीय मित्र, आज हामी जापानीज नागरिक युसुके फुरुयासँग कुराकानी गऱ्यौँ। यहाँलाई आजको कार्यक्रम के कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।